नमस्ते सबैजनालाई स्वागत छ कुइनीटारमा। हजुरहरू सबैले देख्न सक्नुहुन्छ नि त। यता चाहिँ अहिले म कुइनीटारको यस्तो ठाउँमा आएर हजुरहरूलाई देखाइरहेको छु। यहाँनिरको चारैतिरको यस्तो दृश्य देख्न सक्नुहुन्छ। यी टक्कसँगले म चाहिँ आएर हजुरहरूलाई देखाइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो दृश्य छ यहाँनिर चारैतिरको माहौल दृश्यहरू हजुरहरूले देख्न सक्नुभएको छ। यतातिर खोला छ, खोला बगिरहेको छ। अब यहाँबाट चाहिँ हामी सट्ट उँभो चढ्छौँ, यहाँबाट माथि जान्छौँ। हल हजुरहरूले देख्न सक्नुहुन्छ नि त यहाँनिर कुइनी टारको अवस्था यस्तो छ। यहाँनिर चाहिँ पुलको अवस्था, यहाँबाट सट्ट पारी जाने, यतापट्टि चाहिँ यहाँ कुइनी टार भनेर चाहिँ पुरा नाम लेखेर एकदम राम्रो बनाएको छ। यहाँनिर चाहिँ बाख्रा बसेर आनन्द थकाइ मारिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। उताबाट बाइक पनि आउँदैछ, उतापट्टि जाने सानो बाटो छ, भिरभिर छ बाटो चाहिँ पुरा पहाडको फेदामा देख्न सक्नुहुन्छ। यस्तो छ वरिपरिको दृश्य। अब यहाँबाट म पुल पारीबाट गएर वरिपरिको दृश्यहरू देखाउँदै देखाउँदै हिँड्छु हजुरहरूलाई। देख्न सक्नुहुन्छ खोला तल छ होइन, पानी चाहिँ खासै त्यस्तो ठुलो छैन। पुल चाहिँ दामी देखिँदो रहेछ यहाँबाट टक्क हेर्दाखेरि चाहिँ घुम्ने ओर्ने रमाइलो ठाउँ छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँको दृश्य वरिपरि पहाडको फेदमा चारैतिर हरियाली छ है, जे भए पनि राम्रो देखिरहेको छ नि त हेर्न घुम्नको लागि चाहिँ जे होस् दामी देखिन्छ, हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य, पारिपट्टिको दृश्यहरू हेर्नुहोस्। भर्खर बन्दैछन् होमस्टेहरू। उतापट्टि चाहिँ यस्तो ठाउँ छ पुरा। पुल चाहिँ लामै छ होइन। म पुल पारी गएर पनि पारीतिरको दृश्यहरू पनि देखाउने छु। पारिपट्टिहरू पनि के कस्तो छ भन्ने कुराहरू चाहिँ म उतापट्टिको पनि देखाउँदैछु हजुरहरूलाई। देखाउँदै देखाउँदै म पारिपट्टि पुग्छु क्या। अब वारिपट्टिको दृश्यहरू त तपाईँलाई मैले देखाइहालेँ होइन। यतापट्टि अब पारिपट्टिको दृश्यहरू पनि के कस्तो छ भनेर चाहिँ पारिपट्टिको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु म। पारिपट्टि देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। उँधोपट्टि पुरा त्यहाँदेखिको तराईको फाँट आउँछ। यहाँदेखि उँभो पहाड छ, अनि यहाँदेखि उँधो चाहिँ पुरा तराईको फाँटसम्म देख्न सक्नुहुन्छ नि त। यहाँदेखि उँधो चाहिँ फेरि सबै सम्मै सम्म हो होइन। यहाँनिर देख्नुभयो चाहिँ फेरि पहाडिया हो, पहाड ठाउँ छ, डाँडा काँडा देख्न सक्नुहुन्छ। पारिपट्टिको दृश्य, मन्दिरहरू पनि छ। वरिपरिको दृश्यहरू म देखाउँदैछु। एउटा दामी बरको रुख रहेछ होइन। होमस्टेहरू भर्खर भर्खर बन्दै रहेछन्, जे होस् विकसित हुँदै रहेछ, भर्खर भर्खर सुरुवात हुँदै रहेछ होइन। अब पछि पछि चाहिँ यो ठाउँ राम्रै हुन्छ भन्ने चाहिँ मैले अनुमान गर्न सकेँ होइन। हेर्नुहोस्, हाम्रो लागि चाहिँ घुम्न आउनेहरूको लागि चाहिँ बस्ने खानेको सुविधाको लागि होटलहरूको व्यवस्था हुँदैछ, बन्दैछन्। यस्तो यस्तो राम्रो राम्रो होटलहरू पनि बनिसकेको छ। बाटो भनेपछि यो छ, बाटो पनि तराईबाट आउनको लागि त एकदम राम्रै छ, मजाले आउन सकिन्छ। देख्न सक्नुहुन्छ यतापट्टिको बाटोहरू पनि यस्तो दामी छ, घरहरू यस्तो दामी दामी बन्दैछन् यो ठाउँमा होइन। अब 4-5 वर्षपछि चाहिँ जे होस् राम्रै ठाउँ बन्ने रहेछ यहाँनिर चाहिँ घुम्न डुल्नको लागि चाहिँ। अब सट्ट हामी चाहिँ यहीँबाट घुम्दै घुम्दै अब चाहिँ हामी फर्किनेछौँ। हामीले चाहिँ घुमिवरी माथिसम्म पुगेर माथि डाँडामाथि चढेर पनि होइन हजुरहरूलाई देखाएँ मैले यहाँनिरको चाहिँ सानो सानो भ्यूहरू होइन। हजुरहरूलाई कस्तो लाग्यो यहाँको भिडियो हेरेर चाहिँ यसो भनिदिनु होला है त। धन्यवाद।